नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकवृन्द, आजको इस्यु अफ the day पनि हामी लाेकमान सिंह कार्कीको बारेमा चर्चा गर्नेछौँ। संसद भवन नयाँ बानेश्वरमा आज संसदको बैठक, व्यवस्थापिका संसदको बैठक बसेको थियो। दलहरूले एक चौथाइ अनुसार जुन महाअभियोग प्रस्ताव दर्ता गरे त्यो प्रस्ताव आज पेश भएको छ र अब मंगलबार कार्तिक 9 गते यसबारेमा छलफल हुनेछ। पछिल्लो समयमा नेपालको राजनीति अख्तियारतिर तानिएको छ, विशेष गरी लाेकमान सिंह कार्कीतिर तानिएको छ। संवैधानिक निकायको एउटा अङ्गमा राजनीतिक दलहरू भुलेका छन्। जुन दलहरूले बिर्सन हुँदैन तिनै दलहरू हुन् जसले लाेकमान सिंह कार्कीलाई नियुक्ति गरेका थिए 2070 सालमा। आज तिनै दलहरू महाअभियोग प्रस्ताव दर्ता त गराएका छन्, तर उनीहरूले भुल्दै गए कि भन्ने एउटा प्रश्न पनि खडा भएको छ कि संविधान जारी भएको एक वर्ष भइसकेको छ, चैतमा स्थानीय निकायको निर्वाचन गर्ने भनिएको छ, दलहरूले संविधान संशोधनका कुराहरू उठाएका छन्, तर ती कहाँ गए? अहिले लाेकमान सिंह कार्कीको महाअभियोगमा दलहरू रुमलिएको अवस्था छ। पछिल्लो नेपालको राजनीतिक अवस्थाले कस्तो खालको कोर्स लिन्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। इस्यु अफ the डेमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। स्वागत छ।
हजुर, धन्यवाद।
अफेयरमा त धेरै कुराकानी भए, नेपालको अहिलेको पछिल्लो केही दिन देखिको यो राजनीतिक माहौललाई तपाईँले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
अब यसको सारतत्व मैले कसरी बुझेको भन्छ भने, जस्तो 12 बुँदे समझदारीपछि 62 सालपछि नेपालमा जुन राजनीतिक कोर्स अगाडि बढ्यो, अब त्यो राजनीतिक कोर्सले एउटा गन्तव्य लिन नसक्दाखेरि जो अब अर्को कुनै एक्सिडेन्ट, कुनै दुर्घटना गराएर यसलाई कन्ट्रोल गर्ने चाहिँ जुन एउटा प्रयत्नका केही सङ्केतहरू अब देखा परिरहेका छन्, त्यसैको एउटा कडी हो। अहिले जो वातावरण भाँडभैरोको जो वातावरण देखा परिरहेछ त्यसैको एउटा कडी हो।
तपाईँले एउटा गम्भीर कुरा उठाउनुभयो, एक्सिडेन्ट गराएर कन्ट्रोल गर्ने। 2062-63 को जनआन्दोलन, दोस्रो जनआन्दोलन पछिको जुन उद्देश्य थियो संविधान सभाबाट संविधान जारी गर्ने, संविधान जारी भइसकेको अवस्था पनि छ, कार्यान्वयनको पाटोमा दलहरू अलिकता कमजोर भएको अवस्था। एक्सिडेन्ट र कन्ट्रोलको यो शब्दार्थ के हो यो?
अब यो के हो भन्छ भने, जस्तो 12 बुँदे समझदारी गर्दाखेरि नेपालभित्र जुन खालको शक्ति सन्तुलन थियो, यहाँको आन्तरिक र नेपालभित्रको बाहिरी शक्ति सन्तुलन, त्यसमा धेरै उतार चढाव आयो। यो 10 वर्षपछि धेरै उतार चढाव आयो र अब त्यसको जुन असर देखा पर्यो नेपालभित्र जुन असर देखा पर्यो नेपालको राजनीतिमा, त्यसले गर्दाखेरि स्वयं 12 बुँदे समझदारीमा जुन एउटा डिजाइन अथवा परिकल्पना गरिएको थियो त्यो त्यही ढङ्गले जान सकेन। नसक्दाखेरि अब त्यसका योजनाकारहरू अथवा मतियारहरू यो पछिल्लो अवस्थामा कुन निष्कर्षमा पुगेको मैले देख्छु भन्छ भने, फेरि अर्को कुनै जटिलता खडा गरिकन अब यहाँको राजनीतिक अब एउटा माहौललाई अथवा राजनीतिक परिवेशलाई ठ्याक्कै आफ्नो काबुमा नियन्त्रण गर्ने र आफ्नो इच्छाअनुसारको अर्को दिशामा लैजाने खालको खेल सुरु भएको छ। जस्तो मैले पहिलेदेखि भन्दा आएको छु, नेपालको समस्या जस्तो विभिन्न कालखण्डमा हामी के देख्छौँ भन्छ भने, यहाँ कसरी प्रयोग गरिएको छ भन्छ भने, एक कालखण्डमा तपाईँको पञ्चायत सबै समस्याको जड हो भने प्रचार भयो, पञ्चायत गयो। अब त्यसपछि तपाईँको माओवादी आयो, अब त्यो समस्या हो भने 12 बुँदे भयो, 12 बुँदे पछि चाहिँ तपाईँको संविधान सभा भने, अब त्यो बिचमा संविधान सभाको चुनाव भइसकेपछि समस्याको जड राजतन्त्र हो भने राजतन्त्र पनि गयो, संविधान जारी नहुनु हो भने त्यो पनि जारी भयो, त्यसपछि कथित मधेसीहरू तपाईँको उठाइए होइन, अब त्यो पनि समस्या समाधान हुँदैन, त्यो हामीलाई थाहा छ। र अहिले चाहिँ तपाईँको लोकमानलाई एउटा बिम्ब बनाएर जुन खेल भएको
ए भनेपछि त यो ग्राइन्ड डिजाइन अनुसार नै
एकदम नेपाललाई बिल्कुल अस्थिर र एउटा चाहिँ चरम अराजकतामा लगेर होइन पुरै समाप्त पार्ने र एउटा असफल राज्य बनाउने जो डिजाइन हो पहिलेदेखिको, त्यो डिजाइनका विभिन्न कडीहरू नि, यी कुनै कडीभित्र नेपालको यो समस्याको समाधान छैन, मैले बुझेको त्यही हो। त्यस कारणले हामीले बेग्लै ढङ्गले सोच्यौँ भने अब यो समस्याबाट पार पाउन सकौँला, तर यो दलहरूको वरिपरि जो राजनीति भइरहेको छ नि, यो परिधिभित्र अब यो समस्याको समाधान छैन, यो विदेशी खेल मात्र हो।
पेश त भइसक्यो नि, कसरी खेल भन्नुहुन्छ? अब
होइन, पेश अब महाभियोग भन्नुभयो होइन, महाभियोग प्रस्ताव पनि विदेशी खेलै हो।
महाभियोगको कुरा
मलाई कस्तो लाग्दैन भन्छ भने जस्तो तपाईँले अब विभिन्न दलका नेताहरूको टिप्पणी बाहिर सुनिरहनु भएको होला, मैले हेरेँ, जस्तो वामदेवजी बोल्नुभयो कान्तिपुरमा आज निस्किएको छ कि दलका नेताहरूलाई भ्रष्टाचारमा हाल्ने सबै योजना बनाएको हामीले थाहा पाएपछि महाभियोग दर्ता गरिएको हो।
रातारात
रातारात सुन्नुहोस् है, उहाँकै भनाइले के भनिरहेको छ भन्दाखेरि लाेकमान भ्रष्टाचारी भएर अथवा उनले गैरकानुनी गतिविधि शासन चलाएर चाहिँ त्यो महाभियोग प्रस्ताव दर्ता गरिएको होइन। लोकमानले अब एमाले, काङ्ग्रेस, माओवादी को कोका मान्छेहरू चाहिँ अख्तियारमा तान्न खोज्दै थिए, त्यसबाट जोगिनुको निम्ति दर्ता गरिएको हो भन्ने कुरो वामदेवको बयानले बोल्छ। त्यस कारणले गर्दाखेरि अब यो के भन्छ, लोकमानसँग गैरकानुनी शासन चलाउने अथवा चाहिँ देशमा वितण्डा मचाउने, देश लुट्ने मामिलामा लोकमानसँग कसैको विमति होइन। अब हामी त्यो भ्रम पर्न हुँदैन। किन हुन्छ भने हिजो लोकमानलाई ल्याउँदाखेरि यत्रो विरोध भयो, बाहिर पनि पब्लिकली विरोध भयो, उनी चाहिँ अब 63 सालको आन्दोलनपछि आयोगबाट दण्डित भएका मान्छे, पहिले पनि विभिन्न अभियोग लागेका मान्छे, उनको विषयमा अनभिज्ञ कोही पनि थिएन। तर नेपालको सबभन्दा सक्षम चाहिँ प्रशासक, सबभन्दा कुशल र योग्य दक्ष प्रशासक भनेर सफाइ दिँदै उनीहरूले ल्याएको, सर्वसम्मतिबाट ल्याएको हो। त अब यहाँ यो सुनवाई नगरिकन अब यो 3 वर्षमा भयो के त भन्छ भने जस्तो सत्ता सङ्घर्षमा अब यिनी विभिन्न दलभित्र जो साम्राज्यवादका ग्याङहरू छन्, विभिन्न खालका चाहिँ साम्राज्यवादी ग्याङहरू छन्, अब यो ग्याङले नेपालको सत्ता नियन्त्रण गर्ने जुन होडबाजी चल्यो, यो होडबाजीले हिजो 77 सालमा उनलाई नियुक्त गर्दाखेरिको तपाईँको समीकरण तोडिदियो, त्यो सन्तुलन तोडिदियो।
सुनवाई नगरिकन त्यो पनि
त्यो सन्तुलन तोड्दाखेरि अब उनकै बिचमा सङ्घर्ष सुरु भयो, कसले कसलाई निषेध गरिकन सत्ता नियन्त्रण गर्ने भन्ने सङ्घर्ष चल्यो। त्यो सङ्घर्षको चाहिँ नतिजा हो यो। यो लोकमानलाई काहीँ कारबाही गरेर सुशासन ल्याउँछौँ भन्ने चाहिँ अब उनको सोच पनि होइन र हामीले पनि के सोच्नु हुँदैन। यद्यपि लाेकमान कारबाही गर्नुपर्ने मान्छे हुन्, कारबाहीको भागीदार हुनुपर्ने मान्छे हुन्, त्यो छुट्टै प्रसङ्ग भयो। तर लोकमानलाई कारबाही गरेर अनि चाहिँ तपाईँको अब उनले उत्पन्न गरेको भनेको तथाकथित समस्या अब समाधान हुन्छ र अब उनका विरुद्धमा बोल्नेहरू सदाचारी हुन् भन्ने ठाउँमा पुग्यो भने अब त्यो चाहिँ अर्को चाहिँ आत्मघाती सोच हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उही तत्त्वको, उही वर्ग, उही तत्त्व, उही प्रवृत्तिका पात्रहरू जो एउटै सेन्टरबाट चलिरहेका छन्, उनका बिचको चाहिँ यो आफ्नो बचाउ र सत्ता क्याप्चरको चाहिँ तपाईँको प्रतिस्पर्धा हो। योभन्दा बढी अर्थ यसमा मैले केही पनि देख्दिनँ।
दलहरू भनेपछि जुन अहिलेको पछिल्लो पृष्ठभूमि, अगाडिको पृष्ठभूमि तपाईँले जुन दर्शाउनु भयो, अहिले देखाइएका र देखिएका कुराहरूलाई कसरी हेर्ने त? त्यसो भए आम सर्वसाधारणले कसरी बुझ्ने त?
होइन, अब यहाँको जस्तो यो दलहरूको राजनीति बुझ्न एक दुईवटा कुराहरू म केही उठाउन चाहन्छु उदाहरणको रूपमा। जस्तो अहिले लोकमानको विरुद्धमा कनकमणि दीक्षितदेखि लिएर उनलाई डलरमणि भन्ने माओवादीहरू एक ठाउँमा छन् अहिले विरुद्धमा, लोकमानको विरुद्धमा।
विरुद्धमा
सुन्नुहोस् है, हिजो कनकमणिले यिनलाई चाहिँ तपाईँको मानवता विरोधी हत्यारा भन्थे होइन, एक ठुलो जोहारी पनि चल्यो पोर, र माओवादीहरूको शब्दमा उनले दिएको नाम के हो भने डलरमणि। उनीहरू एक ठाउँमा छन्, डलरमणि।
डलर मनी
अब बाबुराम जसले केपी ओलीलाई सराप्ने अथवा चीनसँग गरेका सम्झौताहरूले यसले चाहिँ नेपाललाई चीन र भारतको ठुलो युद्धभूमि बनाउन थाल्यो भन्नेदेखि लिएर अब नाकाबन्दीको विरोध गर्दाखेरि भारतसँग अनावश्यक जोखिम मोलिन्छ, यसो गर्न हुँदैन भन्ने सम्मका क्रियाकलाप गर्ने बाबुराम, केपी ओली, प्रचण्डहरू एक छन्, बाहिर देखाउने भाषामा है तपाईँको एक छन्। अब त्यति मात्रै होइन, अब तपाईँको के अरे अब जस्तो बाहिर तपाईँको गोविन्द केसी एउटा स्वास्थ्य क्षेत्रलाई लिएर तपाईँको अनसन गर्दै आउनुभएको छ, उहाँदेखि लिएर उहाँले हिजो माफिया भनेका राजनीतिक वृत्तका मान्छेहरू, माफियाको संरक्षकहरू, अब माफियाहरूबाट चलेका, माफियाको पैसाले चलाइएका भनी आरोप लगाएका सबै मान्छेहरू एक ठाउँमा छन्। त यो समीकरण जो हामी देख्छौँ नि, अब यसलाई सामान्य मान्छेले बुझ्दैन। किन बुझ्दैन त भन्छ भने अब यिनीहरूको गतिविधि समाजको कुनै स्वाभाविक विकास प्रक्रियामा टेकेको छैन होइन। यो कहीँ बाहिरबाट चाहिँ तपाईँको आउँछ होइन, अब विभिन्न शक्ति केन्द्रहरूबाट आउँछ। अब यसको जग न नेपालभित्र छ होइन, न यो यहाँबाट विकास भएको छ। त्यस कारणले गर्दाखेरि को मान्छे कतिखेर कहाँ लगेर जोडिन्छ भन्ने कुरा कसैले अनुमान गर्न सक्दैन। जस्तो म एउटा बाबुरामको उदाहरण दिउँ, जस्तो प्रचण्डलाई एकचोटि उनले 25 बुँदे सहमति जो मोदीसँग गरे त्यसलाई उनले राष्ट्रघाती भनेर धरना दिए, एकचोटि धरना दिए।
धरना कार्यक्रम गरे। अब अहिले चाहिँ तपाईँको लाेकमान चाहिँ को विरुद्धमा उनी बोलिरहेछन्। अब उनको मैले बुझेको मात्रै के हो त भन्छ भने उनी हिजो रको ब्यानरमा अर्को उसको संरक्षणमा जसरी हुर्काइए, अहिले बीजेपी सत्तामा आइसकेपछि त्यो पक्षले बाबुराममाथि टोटल्ली विश्वास गर्न सकेन, अथवा बाबुरामलाई हिजो जुन सङ्घको एउटा चाहिँ तपाईँको अब अथवा विश्वास अथवा चाहिँ तपाईँको मेरो आफ्नो भाषामा बाबुरामलाई काम दिएको थियो, त्यो काम बीजेपीले दिन सकेन। त्यसपछि उनी बीजेपीका विरुद्ध जहर ओकल्दैछन्। अहिले त्यो बीजेपीलाई अप्ठ्यारो पार्ने हिसाबले उनी जहर घोल्दैछन्। अब जहर ओकल्ने दिशामा उनले केही राम्रा कुरा त गर्नु पर्यो। जस्तो मोदीसँग प्रचण्डले 25 बुँदे सहमति गरे, त्यसको विरोध गरे, अनि त्यो मोदीको विरोध थियो। त्यो प्रचण्डले राष्ट्रघाती काम गर्यो होइन, अब नेपाल विरुद्ध काम गर्यो भन्ने थिएन, त्यो मोदीको विरोध थियो। र अहिले लोकमानको विरुद्धमा उनी जो बोलिरहेछन् नि, त्यो पनि सेम केस त्यही हो। त यस्ता पात्रहरू धेरै छन् यहाँ होइन, जसको चाहिँ बाहिर ऊ के बोल्छ भन्ने कुरा, त्यसका पछाडि जोडिएको विदेशीहरूको चाहिँ पोजिसन के छ भन्ने कुराले तय गरिरहेछ।
अब यहीँनिर तय गरिरहेछ। 2007 सालमा राणा ठिक छैन भनियो हैन, 2036 साल, 2046 साल र 2062-63 साल यहाँसम्म आउँदाखेरि नेताहरूले जनताप्रति विश्वास गरेका छन्, जनताले नेताप्रति विश्वास गरेका छन् कि नेताले जनताप्रति महाविश्वासघात गरेका छन्?
हजुर,
के पाउनुहुन्छ?
जनताले विश्वास केही आशाबाटै साथ दिएको हो, यसमा कुनै विवाद छैन। तर 7 साल यता तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। 7 साल यता जति पनि तथाकथित परिवर्तन मेरो भाषामा हरू भए, यी चाहिँ तपाईँको नेपाली जनता र नेपालका निम्ति भएका होइनन्। यसमा मलाई किन सबै घटनाहरूले के पुष्टि गर्यो त भन्छ भने, जस्तो 7 सालको दिल्ली सम्झौताको कुरा गरौँ, अब त्यो कुनै लिखित सम्झौता होइन र यतिसम्म कि त्यो सम्झौताबारे काङ्ग्रेसलाई पनि कुनै जानकारी छैन। काङ्ग्रेसहरूकै बयानअनुसार, बीपीकै चाहिँ तपाईँको बोलीअनुसार पनि मोहन शमशेरसँग नेहरूले चाहिँ अब कुरा गरेर काङ्ग्रेसलाई पनि तिम्रो सरकारमा हाल, मिलिजुली सरकार चलाऊ भनेर मोहन शमशेरलाई दबाब दिइसकेपछि अनि चाहिँ काङ्ग्रेसलाई मोहन शमशेरको सरकारमा जाऊ भनेर नेहरूले दिएको आदेश हो। अब त्यो दिल्ली सम्झौता यहाँ प्रजातन्त्र भने अब त्यो मोहन शमशेरलाई नेहरूले आदेश किन दिए त भन्दाखेरि उनका अगाडि एउटा समस्या खडा भयो। अब भारतमा चाहिँ अङ्ग्रेजहरू पछाडि हटेपछि नेहरूहरूको हातमा सत्ता सुम्पिएपछि नेहरूका अगाडि एउटा समस्या के आयो त भन्छ भने उनीहरू चाहिँ नयाँ वर्ग सत्तामा आयो, अर्को वर्ग सत्तामा आयो। अब नेपालमा चाहिँ अङ्ग्रेजसँग चाहिँ तपाईँको विरासत जोडिएको सत्ता छ राणा। अब यो विरोधाभास पैदा भयो। अब यो विरोधाभासलाई खुकुलो बनाउनु पर्यो, जस्तो इन्डियाको चाहिँ अनुकूल बनाउनु पर्यो। अब त्यसको निम्ति सबभन्दा राम्रो उपाय के थियो त भन्दाखेरि इन्डियामा जन्मिएको, इन्डियामा हुर्किएको र इन्डियाको स्वतन्त्रताको निम्ति लड्दै आएको काङ्ग्रेसलाई त्यहाँ सामेल गर्नु उनीहरूको निम्ति सबभन्दा नेपालको सत्तालाई सबभन्दा अनुकूल बनाउने उपाय थियो। अब त्यति बाटो खोलेको उनीहरूले केही पनि होइन। त्यसलाई यहाँ प्रजातन्त्रको चाहिँ तपाईँको बहाली भने उसको निम्ति गरिएको सम्झौता, मैले भन्न खोजेको हो, उनीहरूको समस्या समाधान गर्नुको निम्ति गरिएको सम्झौता त्यो चाहिँ अब यहाँ प्रजातन्त्र भनियो।
नाम दियो।
किन अब यहाँको व्याख्या मानसिकता के छ भन्छ भने दल दर्ता गर्नु नै प्रजातन्त्र हो भन्ने छ। यहाँ त सिस्टमको त कुरै छैन होइन, सिस्टमको कुरै छैन, कुनै पद्धतिको कुरो छैन, मूल्य मान्यताको कुरो छैन होइन, जनताको अधिकारको कुरो छैन। दल खोल्ने, त्यसलाई दर्ता गराउनु र चुनावमा जानु नै प्रजातन्त्र हो भनी जो स्कुलिङ विकास गरिएको छ यहाँ बाहिरबाट, त्यही स्कुलिङ अन्तर्गत त्यसलाई प्रजातन्त्र भनिए। 46 सालको आन्दोलन ठ्याक्कै त्यही हो। गणेशमानको घरमा 7 जना भारतीय आएर भाषण गरेर राजा विरुद्ध उठा हामी साथ दिन्छौँ भनेर भाषण गरेको सुन्ने एउटा श्रोता म पनि हुँ होइन। त्यही अपिलको आधारमा चाहिँ तपाईँको वाम मोर्चा बनाएर काङ्ग्रेससँग गठबन्धन गरी त्यो आन्दोलन भएको हो। अब माओवादी विद्रोह अब हामीले सबै बुझ्यौँ, म आफै पनि लागेको मान्छे हुँ केही समय, हामीले सबै बुझ्यौँ। अब त्यही इन्डियाले आतङ्कवादी घोषित गर्यो, उसैले तिनलाई पाल्यो, उसैले हतियार दियो, उसैले हुर्कायो, उसैले लडायो र अर्कोतिर उनलाई आतङ्कवादी घोषित गरेर राज्यलाई हतियार बेच्ने अनि राज्यसँग बार्गेनिङ गर्ने पनि त्यसैले गर्यो। अब त्यो गएर दरबार हत्याकाण्ड हुँदै 12 बुँदेमा टुङ्गियो। त अब 12 बुँदे तपाईँको के हो, संविधान सभा मात्रै के हो भन्छ भने क्रान्तिको स्वाङ पारेर होइन, आफूलाई क्रान्तिकारीको मुकुन्डो लगाएर हिँडेको माओवादीका नेताहरू र चाहिँ तपाईँको संसदवादीहरू, अब दुनियाँका चाहिँ सबभन्दा अब्बल दर्जाका प्रजातन्त्रवादी भनी दाबी गर्ने संसदवादीहरूलाई एउटै ठाउँमा ल्याउने चाहिँ तपाईँको ठाउँ के त, त्यो समस्या त हल गर्नु पर्यो। त्यस कारणले एक कदम माओवादी झर्ने, संसदवादीहरू एक कदम उक्लिने। अब त्यो मिलन बिन्दु त संविधान सभा थियो, अरू केही पनि थिएन। तर त्यसको उद्देश्य संविधान बनाउनु थिएन। मैले भन्नु खोजेको उनीहरूलाई जोड्नको निम्ति संविधान सभाको नारा त आयो, तर मैले भने नै हाम्रो देशको निम्ति संविधान बनाउनु, संविधान बनेन।
संविधान त बन्यो नि त।
जस्तो संविधान त 12 बुँदेमा जे सम्झौता भएको हो, 12 बुँदेको सम्झौता तपाईँ हेर्नुहोस् भाषा, उसले के भनेको भने माओवादी हल गर्नको निम्ति भनिएको छ। 12 बुँदे त्यतिको निम्ति भएको हो। माओवादीले उठाएका समस्याहरू हल गर्ने अनि माओवादीले राज्यको प्रक्रियामा ल्याउने, अब भाषा यही छ, र निरङ्कुश राजतन्त्रको विरोध गर्ने। अब माओवादीले 10 वर्ष उठाएको मुद्दा के हो त भने वर्गको मुद्दा हो, जातिको होइन, भाषाको होइन, धर्मको होइन, क्षेत्रको होइन। त 12 बुँदेपछि त्यहाँ लेखिएको मुद्दा सारा ओझेलमा पर्यो। त्यो मुद्दा सम्बोधन गर्ने एजेन्डा नै कसैको रहेन, स्वयं माओवादीको रहेन। अब त्यसको गर्भाशयमा मुद्दा के विकास भए त, के जन्माइए त भन्छ भने साम्प्रदायिक मुद्दाहरू जन्माइए, जातिका, भाषाका, क्षेत्रका, धर्मका मुद्दाहरू।
हो,
किन भन्छ भने मिसन त अर्कै थियो, संविधान सभाको मिसन अर्को थियो। त्यस कारणले त्यो मुद्दाबाट संविधानलाई प्रभावित पार्ने खेल अघि बढ्यो। माओवादी द्वन्द्वका समस्या समाधान गर्ने होइन कि अब त्यसको नाममा नेपालको समस्यालाई बल्झाउने हिसाबले मुद्दाहरू उठे, जसको हालत अहिलेसम्म हामी देखिरहेका छौँ। अब यो जो सतहमा जो मुद्दाहरू आए नि ल्याइए नि, यिनी मुद्दाहरू कहिले पनि सुल्झिने मुद्दा छैनन्। किन भन्छ भने
मैले भने नि नेताहरूले अहिलेसम्म आउँदाखेरि जनतामाथि विश्वास गरे कि विश्वासघात गरे
होइन, उनीहरू विदेशीप्रति वफादार हुन्, जनताप्रति त विश्वास त प्रश्नै गर्न हुँदैन हामीले। जस्तो उनीहरू विदेशी मिसनमै काम गरे, जब सबै घटनाहरू विदेशी मिसनमा तपाईँको काम गरेपछि उनी जनताप्रति वफादार हुने, जनताप्रति विश्वास गर्ने त प्रश्नै भएन। उनले त जनतालाई प्रयोग गरे। जस्तो मैले अस्ति पनि एउटा लेखेँ, माओवादीले एउटा वर्गलाई, किन भन्छ भने यहाँको गरिब वर्ग मुक्ति, कम्युनिजमको राम्रो प्रभाव थियो, माओको प्रभाव थियो, जनवादको प्रभाव थियो, त्यसलाई दुरुपयोग गर्नुको निम्ति होइन, एउटा जो लड्ने चाहिँ तपाईँको तब्का छ त्यो तब्कालाई उसले दुरुपयोग गर्यो यो कामको निम्ति होइन। हिजो एमालेहरूले त्यही गरे, काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको नाममा त्यही गर्यो। त्यस कारण उनीहरूले जनमतलाई हमेसा दुरुपयोग गरेका छन् एउटा विदेशी मिसनको निम्ति। उनले विश्वास गर्ने त कुरा आएन, तर विश्वास जनताले गर्यो र पटक पटक धोका खायो यिनीहरूबाट।
भनेपछि एउटा मिसन अन्तर्गतको एउटा पार्ट लाेकमान सिंह कार्की तपाईँ भन्दै हुनुहुन्छ।
एकदम यसमा कुनै शङ्कै गर्नु हुँदैन। मिसनको एउटा पार्ट लाेकमान सिंह कार्की, मिसनको अर्को पार्ट त्यसको समर्थन र विरोधमा उत्रिने मान्छेहरू। अब यो मिसनभन्दा बाहिर कोही छ भने मलाई लाग्दैन है। जस्तो सर्वसाधारण बाहेक, म सर्वसाधारण जसले चाहिँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, लाेकमान जस्ता मान्छे कारबाहीमा पर्नुपर्छ भन्ने सदाशयतापूर्वक सोच्ने मान्छेहरू बाहेक म उनको कुरा गरिरहेको छैन। जो सच्चै ढङ्गले यो मिसनमा लागेको छ, यो दुवै पक्ष मिसनमा छ, हामीले यो चिजलाई चिर्न सकेनौँ भने यसको एउटा अनर्थकारी नतिजा हामीले भोलि चाहिँ फेरि देख्नुपर्छ। त्यस कारणले गर्दाखेरि भएको चिज चाहिँ हामीले लुकाउनु हुँदैन भन्ने लाग्छ मलाई।
भनेपछि यो एउटा चाहिँ मिसन हो, मिसनको एउटा पार्ट हो। यो मिसनको यो पार्टले अब जुन हामी कोर्समा अगाडि बढिरहेका छौँ त्यो कोर्सलाई फाइदा गर्छ कि बेफाइदा गर्छ?
होइन, यो कोर्स संविधान त लागू हुँदैन। यो किन भन्छ भने संविधान लागू हुन्छ भनेर त्यो जारी गरिएको पनि होइन। यो मलाई के लाग्छ भन्छ भने 12 बुँदेपछि यहाँसम्म आउँदाखेरि अब जे जस्तो तस्बिर हामीले देख्यौँ, अब यो मलाई लाग्छ धेरै चाहिँ टेक्ने सम्भावना अब छैन, धेरै टेक्दैन। जस्तो दलहरू पनि अब जनताबाट सहानुभूति नै नहुने गरी चाहिँ बदनाम भए, जनताबाट सबै स्खलित भए, अब बाहिर पनि यति बदनाम भए कि अब यिनीहरूलाई कहाँनिर विश्वास गर्ने, यिनीहरूको नैतिकता कहाँनिर छ भनी सोच्ने खालका एउटा ठुला समस्याहरू पैदा भए। र त्यति मात्रै होइन, अब यिनीहरूले घोषणा गरेको चुनाव पनि नहुने स्थिति आयो र मलाई लाग्छ एउटा एक्सिडेन्टको अब चाहिँ तपाईँको हतियार त्यही हुन्छ। जस्तो चुनाव हुँदैन, किन भन्छ भने त्यो जो जसलाई सीमाङ्कन भनेका छन् त्यो पनि हुँदैन, सीमाङ्कन पनि हुँदैन।
सीमाङ्कन पनि हुँदैन।
किन सीमाङ्कनमा एउटै फ्याक्टर मात्रै छैन। जस्तो त्यहाँभित्र युरोपियन फ्याक्टर छ, त्यहाँभित्र इन्डियन फ्याक्टर छ, त्यहाँभित्र अमेरिकन फ्याक्टर छ, अहिले पछिल्लो कालमा आएर त्यहाँभित्र चाइनिज फ्याक्टर पनि जोडियो होइन।
सामान्य मानिसले, सामान्य आम नागरिकले बुझ्ने भाषामा बताइदिनुहोस् न, जुन फ्याक्टरहरू छन्, विभिन्न खालका फ्याक्टरहरू, यता तपाईँ चाइनाको कुरा गर्नुभयो, इन्डियाको कुरा गर्नुभयो, अमेरिकाको कुरा गर्नुभयो, पश्चिमा देशहरूको युरोपियन युनियनको कुरा गर्नुभयो, सामान्य मान्छेले बुझ्ने किसिमको भाषामा बोल्दै के हो खास यो?
अब बुझ्ने भाषा के भन्छ भने जस्तो यो सङ्घीयता राज्य पुनर्संरचना, सुन्नुहोस् है, मैले पहिले एउटा स्पष्ट पारिदिउँ, यहाँ पुनर्संरचनाभित्र तिनवटा कुरा छन्। जस्तो नेपालको चाहिँ यो चाहिँ तपाईँको राज्य, यसको अपराधी चरित्र, दलहरूको अपराधी चरित्र होइन, यिनको चाहिँ तपाईँको प्रवृत्ति संस्कार यो केही पनि मुद्दा उठेको छैन। यिनलाई सबैलाई यथावत राखेर तिनवटा कुरा पुनर्संरचना गर्ने हो। एउटा नेपालको इतिहासको पुनर्संरचना, उनले त्यहाँ हमला गर्न खोजिरहेछन्, त्यो चाहिँ बहुराष्ट्रिय राज्यको नामबाट आएको छ। नेपाल एउटा राष्ट्र होइन भनेर यसको इतिहास खण्डित गर्ने र नेपाल धेरै प्रकारका अनिश्चित राष्ट्र, धेरै धेरै थरी राष्ट्रहरूको अनिश्चित गठबन्धन हो भन्ने स्थापित गर्ने एक। अब दोस्रो कुरा चाहिँ तपाईँको के भन्छ समाजको खण्डीकरण, समाज र संस्कृतिको खण्डीकरण। अब तपाईँको पहिचानको मुद्दा यहीँबाट उठेको हो, धर्म र पहिचानको मुद्दा होइन तपाईँको यहीँबाट उठेको हो। र तेस्रो भूगोलको खण्डीकरण, सङ्घीयताको मुद्दा यहीँबाट उठेको हो।
ओके,
अब यो खण्डीकरणको योजनाभित्र तपाईँको इन्डियनहरूको के हो भन्छ भने इन्डियनहरूको इन्ट्रेस्ट एक मधेस प्रदेश मात्रै हो, केही पनि होइन। उनको सुरुदेखि अहिले पनि हेर्नुहोस् मधेसवादी गुटहरू बिचमा बार्गेन गर्दाखेरि केही कुराहरू उठायो होलान्, तर उनको अहिले पनि नीतिगत चाहिँ तपाईँको सोच र दिल्लीको अहिले पनि भनाइ के हुन्छ भने भौगोलिक बनावटको आधारमा सङ्घीयता, जस्तो तराई पहाड र हिमाल भनेर उनले प्रश्न भन्दै आएका छन् पहिलेदेखि, तराई हिमाल। त्यही भएर तराईमा सकेसम्म एक प्रदेश नभए कम्तीमा दुई प्रदेश, त्यो पनि थारूहरूको अवरोधपछि आएको कुरा हो दुई प्रदेश। अब युरोपियन र अमेरिकनहरूको तपाईँको जातीय प्रदेशको कुरा छ होइन, उनीहरू अब त्यो भौगोलिक आधारमा उनीहरू मान्दैनन्। उनी के भन्छन् त भन्छ भने जस्तो उनको युरोपियनहरूको तपाईँको राष्ट्र निर्माणको तपाईँको एउटा हिस्ट्री कस्तो छ भन्छ भने जातिको आधारमा राष्ट्र बनेको छ। जस्तो जातिको आधारमा राष्ट्र बनेको छ, जातीय पहिचानको आधारमा जर्मन राष्ट्र जर्मनहरूको हो होइन, फ्रान्स चाहिँ फ्रेन्चहरूको हो, पोल्यान्ड पोलिसहरूको हो, सर्बिया सर्बहरूको हो होइन, रसिया तपाईँको रुसीहरूको आदि इत्यादि। हाम्रो हिस्ट्री बेग्लै छ। हाम्रो एसियाको इतिहास के हुन्छ भने यो नागरिक राष्ट्रको इतिहास हो, जातीय राष्ट्रको होइन। पहिचानबाट राष्ट्र बनेको छैन यहाँ। यहाँ सांस्कृतिक पहिचान समन्वयबाट बनेको छ समग्र।
समग्र
यहाँ व्यक्ति व्यक्तिको लगानी छ राष्ट्र निर्माणमा, उहाँ चाहिँ जातिको लगानी छ। त्यस कारणले त्यो जातीय अवधारणालाई स्थापित गरिकन उनीहरूले जातिको आधारमा नेपाललाई खण्डित गर्न खोजिरहेका छन्। यिनको मुद्दा यहाँ मिलिरहेको छैन। त्यस कारणले गर्दाखेरि अब यो छिनाझप्टीमा परेको छ नेपाल अहिले। जस्तो अब चाइनिजहरूको मैले उठाउन खोजेको के भन्छ भने उनीहरू चाहिँ यो विदेशी खेलबाट नेपाल अस्थिर भयो भने होइन, नेपाल अत्यन्तै चाहिँ नाजुक अवस्थामा भयो भने यहाँभित्र पसेर उनीहरू तिब्बत विरुद्ध हमला गर्ने एउटा योजना बनाउँछन् पश्चिमाहरूले। जस्तो उनीहरू यहाँ पस्नुको कारण त्यति हो, फेरि अरू केही पनि छैन नेपालभित्र। नेपालभित्र पसिकन तिब्बतको कार्ड समात्ने, किन दलाई लामा उनीहरूसँग छ, नेपालमा तिब्बती शरणार्थीहरू छन्, नेपालसँग सबभन्दा अनुकूल ढङ्गले चाहिँ जोडिएको जमिन तिब्बत हो। त्यसै
समग्रमा बुझ्दाखेरि चाहिँ नेपाल सबै ठाउँबाट खेल्ने क्षेत्र बन्यो,
हो क्षेत्र एउटा प्रयोगशाला हो, नेपाल प्रयोगशाला हो अहिले।
प्रयोगशाला
अब त्यो प्रयोगशाला कसरी भयो त भन्छ भने यो एकाएक आएको होइन। जस्तो 10 वर्ष अगाडि अथवा माओवादी विद्रोह सुरु भएपछि हो भने धेरै पहिलेदेखि भएको छ। किन भन्छ भने यो जो तपाईँको दुईवटा विशेष गरिकन हामीले ध्यान दिनुपर्ने, एउटा त पश्चिमा शक्तिहरू र यो पछिल्लो कालमा उदयमान जो अन्तर्राष्ट्रिय शक्तिहरू छन् यिनका बिचको बजारको लडाइँ, त्यसको छाया नेपालमा परेको छ।
परेको छ।
अब त्यो लडाइँ नेपालबाट लड्ने भन्ने पश्चिमा शक्तिहरू बजार आफ्नो पुनर्स्थापित गर्ने, जो चाइनिजहरूले अथवा अरू शक्तिहरूले खोज्दै गए त्यो बजार चाहिँ तपाईँको रोक्ने र आफ्नो साम्राज्य जोगाउने एउटा तिनको बजारको मिसन। दोस्रो कुरो उनको सभ्यताको मिसन हो। जस्तो उनीहरूको निष्कर्ष धेरै पहिले 300 वर्ष अगाडिको उनको निष्कर्ष के छ भन्छ भने एसियालाई अब इसाईकरण जबसम्म हामी गर्न सक्दैनौँ तबसम्म तपाईँ एसियामा चाहिँ स्थायी विजय प्राप्त गर्न सकिन्न भनिन्छ। त्यस कारणले क्रिस्चियनिटी उनको मुखको अभिन्न अङ्ग हो। विश्वको कुनै पनि कुनामा, नेपालमा मात्रै होइन, विश्वको कुनै पनि कुनामा क्रिस्चियनिटी उनको गतिविधिको अभिन्न अङ्ग हो। यो दुईटा उद्देश्यको निम्ति पश्चिमाहरू आएका छन्, जो कुरा भारतसँग मिल्दैन। मैले यहाँ भनेको छु उनका बिचको अन्तर्विरोधको कुरा गर्दा, भारत र पश्चिमाहरूको अन्तर्विरोधको कुरा गर्दा यो केही कुरा मिल्दैनन्। तर उनीहरू चीनको विरोधको प्रश्नमा एक ठाउँमा छन्। जस्तो चीनलाई महाशक्ति बन्न नदिने, आफू बन्ने यो क्षेत्रमा, त्यसको निम्ति चाहिँ पश्चिमाहरूलाई इन्डियाले बोकेको छ। अब चीनसँग लड्नको निम्ति अब इन्डिया भएर गइएन अथवा इन्डियालाई समातिएन भने चीनसँग लड्न सकिन्न भन्ने उनले बुझेका छन्। अब उनले इन्डियासँग त्यहाँ सहकार्य गरेका छन्। यस्ता केही चिजहरूमा उनका सहकारी पनि छन्, विरोध पनि छन्। अब यो राजनीतिको उनको यो साम्राज्यवादी डिजाइनको शिकार हामी भएका छौँ। त्यस कारणले गर्दाखेरि यसका यो समग्र जो परिस्थिति लोकमान प्रकरणसम्म आउँदा हामीले जे देखिरहेका छौँ यसका पछाडिको मूल फ्याक्टर विदेशी हो, बाहिरको फ्याक्टर हो भन्ने कुरा जबसम्म आम जनताले बुझ्दैन, बुझाउन सकिँदैन, नेपालको यो अवस्था साम्य हुँदैन।
अब भनेपछि तपाईँको नजरमा के देख्नुहुन्छ त अहिलेको जुन लोकमान प्रकरण छ, महाअभियोगको छ, कङ्ग्रेसले अझै निर्णय गरेको अवस्था छैन, एमाले र माओवादी केन्द्रले निर्णय गरिसकेको अवस्था छ, अब के हुन्छ त?
अब यो माओवादीले निर्णय गर्लान्, बाहिरबाट निर्णय गर्लान्, तर यो प्रक्रिया त्यति सजिलै यिनले जो बाहिर बोलेका छन् त्यसरी अगाडि बढ्छ अथवा चाहिँ त्यही ढङ्गले भोटिङ हुन्छ, मलाई त्यो विश्वास अहिलेसम्म छैन। सुन्नुहोस्, अब केही कारण जस्तो अहिले ए माओवादीकै प्रचण्डकै तपाईँको दोहोरो भाषा छ। अब एकातिर चाहिँ एमाले हाम्रा सांसदलाई फसायो भनेर उनले पार्टीभित्र भन्दै हिँडेका छन्, अविश्वास प्रस्ताव दर्ता गराएर एमाले फसायो म नभए बेला भनी उनी भन्दै हिँडेका छन्। अर्कोतिर पार्टीभित्र अब दर्ता भइसक्यो, अब पछाडि फर्किँदाखेरि अब बदनामी त्यही ढङ्गले बेहोर्नुपर्छ, उनले अब कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भनिरहेछन्। अब उनलाई कति विश्वास गर्ने भन्ने कुरा चाहिँ अस्ति भर्खरै केपी सरकार ढाल्दाखेरिको उनको भूमिका हेरे पुग्छ होइन। तपाईँको एक हप्ता अगाडि चाहिँ राष्ट्रियताको निम्ति आवश्यक हो भने भारतसँग युद्ध गर्न हामी तयार छौँ भनेर भाषण गर्दै थिए उनी, र मोदीसँग गएर उनले अब जुन ढङ्गको सम्झौता गरे, अब उनको बोलीमा कति विश्वसनीयता छ अब त्यो नै हाम्रो निम्ति पर्याप्त बुझ्नलाई
त्यतातिर नजाउँ, के हुन्छ भन्न खोजेँ मैले,
होइन। हुने के हो भन्छ भने यो बार्गेनिङ हुन्छ, जस्तो बार्गेनिङ हुन्छ लोकमानमाथि महाभियोग प्रस्ताव पारित हुन्छ भन्ने मलाई लाग्दैन, त्यो सम्भावना मैले देख्दिनँ।
पारित हुँदैन।
अब यो उठ्यो, मैले भने नि अन्तर्राष्ट्रिय शक्तिहरूको खिचातानीको कारणले उठ्यो, किन लोकमान भनेको यहाँका पार्टीहरूलाई लगाममा राख्ने तपाईँको एउटा इन्डियनहरूको हातको तपाईँको लौरो हो लोकमान होइन। यहाँका पार्टी हुनु पऱ्यो, जस्तो माओवादीले आफ्नो काममा कजिलाई कजाउनु पऱ्यो भने अब अख्तियार लगाइदिने भन्छ उसले होइन, अख्तियार फाइल खोलिदिने भन्छ, किन भ्रष्टाचार त सबैले गरिहाल्यो, सबैका घरजम त देशै लुटेर बनाउने, यहाँ चोखो त कोही पनि छैन।
गरेका छन्।
त्यस कारणले गर्दाखेरि ऊ चाहिँ इन्डियनको हातको लौरो हो, अब उसले त्यो लौरो खेलाइरहेछ। अब यिनीहरू सधैँभरि चाहिँ तपाईँको एकदम चाहिँ आतङ्कमा बाँच्ने भए होइन। जस्तो एउटा स्वास्थ्य क्षेत्रको कुरा छ, टोटली लगानी एमालेका मान्छेहरूको छ, झनै झनै यो क्षेत्रमा सबै लगानी एमालेका मान्छेहरूको छ। अब उनीहरू सधैँभरि सन्तासमा बाँच्ने भए। अब यो युरोपियनहरूले समातिरहेको छन् अहिले मैले बुझेको। त्यस कारणले अहिले मिडिया अनलाइनदेखि लिएर प्रिन्ट मिडियासम्म म हेर्छु, अब यिनीहरूदेखि लिएर दलका अधिकांश तपाईँको मान्छेहरू जो लोकमानको विरुद्धमा मुभ गरिरहेछन् नि, उनीहरू सबै युरोपियनको प्रोभोकेसनमा काम गरिरहेछन् होइन। लोकमान भनेर होइन, लोकमानकै विरोधी हुन्। र हिजो किन भन्छ भने लोकमानलाई ल्याउने बेला यस्तो खालको विमति अथवा यस्तो खालको इन्डियन र वेस्टर्नहरूको बिचमा यो कन्ट्याक्सन थिएन। यो अब कन्ट्याक्सन अन्तर्विरोध किन बढिरहेछ त्यो मैले भन्न खोजेको के हो भने नहुने स्थिति। त्यस कारणले अर्को चाहिँ एक्सिडेन्टतिर नेपाल चाहिँ अब जाने अवस्था आयो। त्यस कारणले अब त्यो स्थितितिर नेपाल धकेलियो भने यसलाई कसरी मुभ गर्ने भने अब होडबाजी सुरु भयो, यहाँ होडबाजी सुरु भयो होइन। जस्तो अब सत्तामा जस्तो यही कोर्स रहन्न भन्नुको अर्थ सुध्रिन्छ भन्ने त होइन फेरि। जस्तो यो कोर्स अन्त्य भएर अर्को खराब अवस्थामा पनि जान सक्छ, तुलनात्मक रूपमा केही मत्थर पनि हुनसक्छ, तर त्यो पनि समाधान होइन। हामीले आफ्नो समाधानको निम्ति नेपालको समग्र इतिहासलाई अब राम्रोसँग चाहिँ चिरफार गरेर हेरेर हामीले वैकल्पिक चाहिँ एउटा चाहिँ समग्र समाधान दिनुपर्छ। त्योभन्दा अर्को उपाय मैले देख्दैन। मेरो भाषामा छोटोमा नाराको रूपमा भन्दाखेरि हस्तक्षेप गर्ने विदेशी शक्ति र तिनका मतियारको रूपमा जो काम गरिरहेका छन् नि, यिनको सत्ता जबसम्म उन्मूलन गरिँदैन, यिनलाई जताबाट यहाँबाट फ्याँकिँदैन नि, त्यहाँभन्दा अगाडि नेपालको समस्या समाधान हुन्न, एउटा आधारभूत प्रश्न। दोस्रो, अब अन्तर्राष्ट्रिय समीकरणको कोणबाट हेर्दाखेरि समाधानको अलि समय लाग्ने, बढी समय लाग्ने एउटा समाधान के हो भन्छ भने अहिलेको विश्व ध्रुवीकरण को जो सन्तुलन छ यो उल्टी हो। जस्तो अहिले रुस र चीन भर्सेस चाहिँ अमेरिका र युरोप भएर जो गइरहेछ, यो चाहिँ ध्रुवीकरण तपाईँको चर्किएर गयो र नेपालभित्र हस्तक्षेप गर्ने शक्तिहरू जो छन् नि उनीहरू कमजोर अवस्थामा तपाईँको पुग्यो भने यहाँको अवस्था अर्को दिशातिर जान सक्छ। यो दुईटा बाटोभन्दा अर्को बाटो मैले सम्भावना देख्दिनँ।
हस् त, धन्यवाद छ आइदिनु भयो।
हजुर, धन्यवाद यहाँलाई।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक भरत दाहाल। हवस् त, आजको लागि कार्यक्रम इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।